Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका नन्दिता केसीको सामाजिक कार्य, नेपाली चलचित्रका महानायक राजेश हमालको तर्क, सिनेमा हल खोल्न हतार नगरौं। चलचित्र कृष्ण लीलाको छायाङ्कन सुरु। अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र बादशाह जुट अब युट्युबबाट रिलिज गर्ने तयारीमा।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधिएको प्रश्न अभिनेता पल शाह अभिनीत पहिलो चलचित्र कुन हो भन्ने प्रश्नमा यसको सही उत्तर नाइ नभन्नु ल 4 रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9841151830। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
केही समय अघि युना उप्रेती, नारायणपुरी, बाबु बोकटी लगायतको सहकार्यमा कोरोनाको कारण समस्यामा परिरहेका नेपाली चलचित्रका प्राविधिकहरूलाई र बाइक दुर्घटनामा परेका कलाकार सन्नी रसाइलीलाई आर्थिक सहयोग गरेकी नायिका नन्दिता केसीले किर्तिपुरमा रहेको बेबी लाइफ होम र टोखाको पवित्र समाजसेवा नेपाललाई फेरि सहयोग गरेकी छिन्। कोरोनाको कारण समस्यामा परिरहेका नेपाली चलचित्रका प्राविधिकहरूलाई ग्यास किन्ने 1500 रकमसहित खाद्यान्नमा चामल, तेल, दाल लगायतका दैनिक उपभोग्य खाद्यान्न राहत वितरण गरेकी नायिका केसीले गत बिहिबार किर्तिपुर र टोखामा पुगेर खाद्यान्नसहित केही आर्थिक रकम समेत सहयोग गरेकी हुन्। विनोद गुरुङ, बुद्ध भट्टराई, प्रिन्स पुलामीको नेतृत्व भएको यो सहयोग कार्यमा अमेरिकामा रहेका रबिन भट्टराई, मनोज पौडेल, सागर ढकाल, किशोर पुलामी, भरत मगर, सिर्जना पौडेल, कविता पौडेल, सुनिसा छेत्री, मन्जु छेत्री, अन्जु छेत्री, जसना छेत्री, सीता छेत्री लगायतको संलग्नता रहेको यस पुण्य कार्यमा ड्रिम्स ग्रुप डुएल डान्सको पनि सहयोग जोडिएको छ। अमेरिकामा बस्दै आएकी नायिका नन्दिता केसी तिहार अगाडि नेपाल आएकी थिइन्। चलचित्र युगदेखि युगसम्मबाट नेपाली रचरपटमा डेब्यू गरी महानायकको उपाधि पाउन सफल भएका महानायक राजेश हमालले कोरोना भाइरसको त्रासका कारण गएको चैत महिनादेखि बन्द रहँदै आएको सिनेमा हल खोल्नु अगाडि संयमता अपनाउनु पर्ने बताएका छन्। चलचित्रकर्मीहरूले चलचित्र हल खोलेर चलचित्र क्षेत्रलाई चलायमान बनाउन आग्रह गरिरहेको समयमा नेपाली चलचित्र क्षेत्रमा लामो समयसम्म एक छत्र राज गर्न सफल भएका चर्चित महानायक राजेश हमालले चलचित्र हल, चलचित्र निर्माण र प्रदर्शन सुचारू गर्नुपर्छ, तर जबरजस्ती गर्नु पनि हुँदैन। अहिले हामीलाई स्थिति सहज लागे पनि त्यस्तो छैन, यसमा संयमता अपनाउन आवश्यक छ भन्दै हमालले हल खोल्नु अगाडि संयमता अपनाउनु पर्ने बताएका हुन्। साथै 300 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका, आफ्नो समयमा आफ्नो नामले नै चलचित्र चलाउने हैसियत राख्ने गरेका महानायक हमालले अहिले जबरजस्ती हल खोल्दा भोलिका दिन संक्रमण फैलियो भने त्यसले समस्या निम्त्याउने भन्दै कोरोनाको अवस्था सहज भएपछि मात्र सिनेमा हल खोल्दा राम्रो हुने भन्दै आफ्नो तर्क पनि राखेका छन्। नेपाली रचरपटमा डेब्यू गरेदेखि नै नेपाली दर्शकहरूमा चर्चाको शिखरमा रही लोभलाग्दो लोकप्रियता कमाएका महानायक हमालले बोल्ने गरेको हे भन्ने शब्दलाई पनि आज दर्शकहरूले उत्तिकै मन पराउँदै आएका छन्, जुन संवाद महानायक हमालको सिग्नेचर संवादको रूपमा पनि दर्शकहरूले लिने गरेका छन्। चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गरेका हमालका चलचित्र बसन्ती, देउता, भाउजू, शङ्कर, भरिया, सिमाना, कसम, पृथ्वी, अल्लारे, अपराध, अग्नि परीक्षा, टोकटोकी, भीष्म प्रतिज्ञा, अवतार, छोरी बुहारी लगायत आज पनि दर्शकहरूमा ताजै रहेको छ। त्यस्तै महानायक हमालले चलचित्रमा बोलेको संवाद शङ्कर हुम शङ्कर, यो हात साथीको लागि सलाम छ, दुश्मनको लागि फलाम जस्ता संवाद पनि चर्चामा रहेका छन्। यसै क्रममा पछिल्लो समयमा चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै आएका उनी महानायक राजेश हमाल एकपछि अर्को म्युजिक भिडियोमा देखिँदै आएका छन्। तर महानायक हमालले भने म्युजिक भिडियोमा आफ्नो विधा नभएको बताउँदै उनले आफू चलचित्रको कलाकार भएकाले म्युजिक भिडियो नियमित नगर्ने र कुनै चलचित्रको काम सुरु भएपछि आफू त्यता लाग्ने बताएका छन्।
गएको 9 महिनादेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजार अब केही चलमलाउन थालेको छ। कोरोना भाइरसको त्राससँगै गत वर्षको चैत महिनाबाट सरकारले देशमा लकडाउन जारी गरेसँगै सुनसान बन्न पुगेको नेपाली चलचित्र क्षेत्रमा केही साता यताबाट नयाँ चलचित्रको निर्माण घोषणा, चलचित्रको छायाङ्कन पुनः सुरु हुन थालेपछि शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारमा नयाँ आशाको किरण देखिन थालेको हो। जसका कारण नेपाली चलचित्रका निर्माता, निर्देशक, कलाकार, प्राविधिकको साथमा अन्य चलचित्रकर्मीहरूमा नयाँ उत्साह थपेको पनि अनुमान लगाउन सकिन्छ। त्यस्तै कोरोनाको जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारले लागू गरेको लकडाउन अन्य क्षेत्रमा खुले पनि चलचित्र क्षेत्रमा भने यथावत नै रहिरहेको अवस्थामा केही चलचित्रको छायाङ्कन सुरु भए पनि चलचित्र प्रदर्शनमा भने आउन सकेको छैन। जसमा चलचित्र क्षेत्र खोल्न सरकार पनि पछिल्लो समय सकारात्मक देखिएको बताइएको छ। गएको चैत महिनाबाट लागू हुँदै आएको लकडाउन गएको श्रावण महिनाबाट केही खुकुलो भएसँगै गएको दशैंको घटस्थापनाको दिनबाट चलचित्र ए मेरो हजुर 4 र I'm 21 को छायाङ्कन सुरु भएको छ। त्यसैगरी गएको साताबाट चलचित्र परदेशी 2 को छायाङ्कन पनि सुरु भइसकेको छ। अब यही माहौलमा चलचित्र कृष्ण लीलाको छायाङ्कन पनि सुरु भएको छ। पूर्वी नेपालको झापाबाट सुरु गरिएको चलचित्रको छायाङ्कन यति बेला इलामका रमणीय दृश्यहरूमा भइरहेको छ। दीपक ओलीको निर्देशन र लक्ष्मण सुवेदीको लेखन रहेको चलचित्रमा समावेश कुनै दिन यस्तो पनि जिन्दगानी बोलको रोमान्टिक गीतको छायाङ्कन इलामका रमणीय दृश्यमा भइरहेको हो। गीतबाटै चलचित्रको छायाङ्कन सुरु गरिएको बताएका चलचित्रका निर्माता रत्न श्रेष्ठले जानकारी दिए अनुसार उक्त गीतमा चलचित्रका प्रमुख पात्र अभिनेता पुष्प खड्का र अभिनेत्री श्रद्धा छेत्रीमाथि फिचरिङ गरिएको छ। त्यसैगरी अर्जुन पोखरेलको सङ्गीतमा तयार भएको उक्त गीतमा गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ। गीतको भिडियोमा रामजी लामिछानेको कोरियोग्राफी, बाबु श्रेष्ठको छायाङ्कन रहेको छ। आरआर फिल्म्सको ब्यानरमा रोहित कटेलको प्रस्तुति तथा रत्न श्रेष्ठ कार्यकारी निर्माता रहेको यस चलचित्रमा पुष्प खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ, रविन्द्र झा, नवीन रेग्मी, हिवाला गौतम, भावना गुरुङ, आयुष कुरागाई लगायत कलाकारहरूको प्रमुख भूमिका रहेको छ। प्रकाश कार्की र केवल तामाङ निर्माता रहेको चलचित्रको कोशी नदी किनारमा सेट लगाएर सुटिङ आरम्भ गरिएको थियो भने चलचित्रको सम्पूर्ण छायाङ्कन पूर्वी नेपालमै गरिने पनि निर्माण स्रोतले बताएको छ। गएको वर्षको कार्तिक 15 गते नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र बादशाह जुट अब युट्युबबाट प्रदर्शन हुने तयारीमा रहेको छ। अभिनेता द्वय सुशील श्रेष्ठ, आमिर गौतम र अभिनेत्री द्वय रोशी खड्का र केइसा राउत अभिनीत चलचित्र बादशाह जुटलाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिन लागि हो। निर्देशक जोनी सिंह राणा निर्देशित चलचित्र बादशाह जुटले प्रदर्शनताका दर्शकहरूको मन जित्दै सन्तोषजनक व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। निर्माता हर्कबहादुर कुँवर र भोजराज श्रेष्ठको लगानीमा निर्माण भएको उक्त चलचित्र बादशाह जुटमा देशमा केही गर्न खोज्ने प्रहरी र पत्रकार युवाको कथा प्रस्तुत गरिएको छ। HNB films र गोल्डन ग्रेप्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा रोबिन तामाङ, रोशी खड्का, दीपक छेत्री, कमलमणि नेपाल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। नायिका प्रियङ्का कार्कीलाई पनि अतिथि भूमिकामा देख्न पाइने चलचित्रमा अभिषेक शशि कुमारको लेखन रहेको छ। उत्तम हुमागाईको छायाङ्कन, राजकुमार उप्रेतीको एक्सन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज, कोशी छेत्री र मोहित मुनालको सङ्गीत रहेको छ।
बक्समा गई BM win type गरी एउटा स्पेस दिई ABC अथवा D type गरी 35005मा SMS पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BMHD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BMHD television, Nepali cinema हरेकको मनमा।